हामीले किन भोट हालेको त? हामीलाई त केही नयाँ आशा छ नि त। चिन्ता भनेको यस्तो हुँदो रहेछ कि देशको बारेमा।
घन्टीमा हालेपछि युवाहरूले जागिर पाउँछन्। तपाईँले केसमा हाल्नु दिदी?
म चस्मा लगाएको थिएन भाइ, झुक्कियो।
नेपाली नागरिक रहेछु है म आज।
हेलो मेरा प्यारा प्यारा मित्रहरू, मेरा मुटुका टुक्राहरू, welcome back to my new vlog। आज चाहिँ फागुनको 21 गते, आज भोट हाल्ने दिन। सो मेरो चाहिँ आज फर्स्ट एक्सपिरियन्स हो, फर्स्ट टाइम भोटिङ गर्दैछु। हेरौँ आज कस्तो कस्तो एक्सपिरियन्स हुन्छ, कस्तो माहौल हुन्छ, अब के के हुन्छ, कसले जित्छ। Let's see guys.
आउनु आन्टी, घाम त लाग्यो त अहिले त बेसरी। ल हाम्रो हजुरआमा हजुर रेडी भइसक्नु भएको छ।
ल हाम्रो देशका युवाहरू अगाडि बढ्दैछ भोट हाल्नको लागि। ए घाम मधुरो लागेछ भने त टाटी भएर एमाले जित्छ कि अहिले त।
त्यही भएर ज्याकेट लगाएको झन् अब घाम लाग्न थाल्यो के। होइन, तर धेरै साथ दिएको छैन घामले पनि, सूर्यलाई।
घामले साथ दिएन, घामले झिमिक झिमिक गरिरह के एमाले जस्तै। ल हेर्नुहोस् हाम्रा गाउँका महिला दिदीबहिनीहरू भेला भइरहन्।
डाटा सेन्टर हो यो हाम्रो गाउँको सेन्टर हो।
डाटा सेन्टर हो। आन्टी भोट केसमा?
नमस्ते आन्टी।
रेडी?
घन्टीमा।
घन्टीमा।
नमस्ते आन्टी, म त भयो 2-3 दिन।
ए हाम्रो काङ्ग्रेस पार्टी
उसलाई भाइरल
केमा हाल्ने भोट भनेर केमा हाल्ने भोट भन न, तिम्रो विमला हालिदिउँ कि
भाइरल गर्न नि त।
बाहिर।
योपालि भोट चाहिँ घन्टीलाई हाल्ने।
घन्टीलाई हाल्नुपर्छ यहाँ।
घन्टीलाई हो, घन्टीलाई।
हाम्रो उता काङ्ग्रेसी उता हुनुहुन्छ।
सबैलाई घेरिसक्यो।
चुप, रुखमा टाँसिनु कि पोलमा नटाँसिनु।
त्यही भएर चप्पल पनि हरियो लाउनु भयो।
हामी त निलो लगायौँ यहाँ, फेरि यहाँ घन्टीको निलो भएर आएको छु म त यहाँ।
यो पनि हल्कै निलै हो।
मान्छेलाई बिहानभरि रिस उठ्यो नजित्दा।
म त चिन्न नसकेको को आएछ पत्रकार भने तिम्रो हेरेको छु है। पछि कसमले नचिनेको, पहिला अलिक मोटो थियो नि, अलिक दुब्ला।
को रहेछ? ए पत्रकार।
म पत्रकार हो।
न्युजबाट त पत्रकार ठुल्ठुलाई हेरेँ क्या पहिला सुरु मैले, ठुल्ठुलाई देखेँ।
के भन्नुभयो थियो ठुलो
भोट केसमा भनेको थिएँ नि त, सोधेको थिएँ किन भनेर, त्यसमा पुरै एक्सप्लेन गर्नुभएको थियो कि।
भिडियो बनाऊँ भने गरेर हुँदैन
फेरि हाल्ने लाग्छ, फेरि गोर्ला पनि फेरि हाम्रो घर आयो।
गोद्दैन, नयाँ पार्टी हो, हामी स्वतन्त्र मान्छे हो, कहाँ त्यस्तो कोद्न पाइन्छ, कुनै पार्टीको कार्यकर्ता होइन।
के आफ्नो अधिकार
हुन्न नि, अहिले कसैको
इच्छाको भोट त हो।
अनि इच्छाको भोट हो।
कसैको अधिकार छैन।
दिदी घन्टी हो, घन्टी तपाईँ। लास्टमा त तेरा बाबा अरे भएन, घन्टीका मान्छे यस्तो बोल्दैनन्।
आज गर्ने, आज ऊ गर्ने आज भन्नु के म त ड्रेस तेरो र मेरो मिल्यो, त्यही भएर फोटो खिच्न लगाएको।
त्यसरी भन्नु
घन्टी
गाइस हेर्नुहोस् त्यहाँ मधुबन सरकारको ध्यान कता, बाटो बनाउनु पर्ने छ यता अरे त्यहाँ। अब चाहिँ अब चुनावमा कसले बनाउँछ बाटो, अब भोट हालिसकेपछि कसैले जितेर बनाउँछ कि। हामी चाहिँ लाग्यौँ अब स्कुलतिर भोट हाल्नको लागि, हाम्रो स्कुलमा।
रञ्जनाको स्कुल।
ल गाइस हेर्नुहोस् अब भोट हाल्ने मान्छेहरूको लाइन है हाम्रो। जे होस् एक्साइटमेन्ट छ है, फर्स्ट टाइम भोटिङ।
हामी यहाँ काठमाडौँ नेपाल
काठमाडौँदेखि नेपालगञ्ज के अरे बर्दिया आएको मान्छे भोट हाल्नलाई, र एक्साइटमेन्ट छ। जे होस् युवाहरूमा जाँगर छ। गाइस यो हाम्रो स्कुलको पछाडिको यो जग्गा हो जुन कृषिको लागि चाहिँ गर्छन्। ल खुसी छन् जनताहरू, हेर्नुहोस्। अब यो खुसी चाहिँ कहिलेसम्म हुन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। जतिको भोटिङ गर्दा हामीलाई खुसी छ त्यत्तिकै रिजल्ट पनि आओस् राम्रो, देशमा विकास होस्, यहाँ परिवर्तन होस्, केही नयाँ सोचहरूको आविष्कार होस्, अरू विदेश मतलब अरू देशहरू सँगसँगै जाओस्, केही अझै राम्रो हुँदै जाओस् न।
परिवर्तन होस्, नयाँ सोच।
ल गाइज हेर्नुहोस् भिड, हेर्नुहोस् भिड, सबले परिवर्तन चाहेछन् भन्छन् कि आन्टीहरूले।
यहाँ पनि पुरा घन्टी हो, टङ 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 टङ।
घन्टी घन्टी घन्टी।
किन निलो लाउनु भएन पुष्पा दिदी? किन निलो लाउनु भएन? नमस्ते नमस्ते दिदी।
म त निलो लगाएको छु है, एकछिन निलो चाहिने
ए यहाँ भोट केसमा हाल्ने थाहा पाउनु नि घन्टीमा होइन, घन्टीमा हालेपछि युवाहरूले जागिर पाउँछन्, रोजगार पाउँछन्, देशमा राम्रो हुन्छ। त्यता कसैले केही भनेर फेरि त्यो उल्टो उल्टो नगर्ने, बुझ्नुभयो कि नै?
नभन्नु।
कस्तो निद्रा लाग्यो त नि।
ए गराइरहेछ, यसले गराइदिएछ त्यो पर बजेको। मेरो गोजीमा 10-20 रुपियाँ रहेछ, पैसा नै राख्नु पऱ्यो।
के भयो अरे, तिमी किन ढिलो आएको अरे?
त्यहाँ खै नम्बर, सिरियल नम्बर मिसिङ भयो के, त्यही भएर एउटा भोट अब खै त्यहाँ फेरि यहाँ घोटाला गर्ने त होइन भन्दै थियो त्यहाँ। ऊ पनि बस्छन् क्या है, पार्टीको पनि त्यहीँ बस्छन् क्या मान्छेहरू।
एक एकजना हुन्छन् होला कि।
अँ, गन्दा त भइहाल्छ भन्दै थियो, त्यो भोट ऊ भयो कि।
नम्बर मिस्टेक भयो। समानुपातिकमा कतिवटा?
181 नम्बर भइसकेको थियो, उता 182 नम्बर के।
गाइस, कस्तो गर्मी भइरहेछ।
अँ,
पानी तिर्खा लागिरहेको अझै।
उता चाहिँ कम।
हाम्रो हजुरबाकै ठ्याक्कै गेटबाट भित्र पस्नु लाउनु भयो थियो। हजुरबा रोक्नु रोक्नु भनेर दौडेर गएको त तिमीहरू केही जान्दैनौ जान्दैनौ भनेर भित्र पसिहाल्नु भयो।
पूजा भाउजू।
अनि त्यसपछि उता अर्को बाजे पनि थियो क्या साइडमा। अनि त्यो बाजेले चाहिँ के भन्यो भनेपछि तिमीहरूले केही बुझे छैन, तिमीहरूले केही जाने छैन भनिरहेको थियो।
हजुरबाले?
सम्झाउन गाह्रो हुन्छ यार बड्डा बड्डीहरूलाई त झन्।
ए, अनि हजुरआमाले सोधेनस्?
हजुरआमाले त हाल्नुभयो, हजुरआमालाई फकायो नि त। हजुरआमालाई मैले के भनेर फकाएँ?
के भनेर?
हजुरआमा घन्टीमा हाल्नु जागिर दिन्छ, राम्रो हुन्छ त्यसमा, यस्तै यस्तै भन्दै जागिर दिन्छ यताउति भन्दै।
तपाईँको त उमेर पनि छैन जागिर गर्ने, मेरो त छ।
यस्तो भनेर भनेछ। अब हेरौँ के गर्छ घन्टी पार्टीले। अब हाम्रो ठाउँबाट जित्छ कि जित्दैन।
जित्छ कि जित्दैन पहिला?
अब कुनै न कुनै ठाउँबाट, जुन ठाउँबाट जिते पनि राम्रो गर्नु पर्यो, राम्रो इक्जाम्पल दिनु पर्यो। र फेरि लाज हुन्छ जेन्जी पार्टीको। कसले जित्छ होला भन्नु त? हल्का अनुमानित थाहा भएन। ल धन्यवाद, पानी खायौँ हामीले त यहाँ आएर। के अरे भोटर आइडीको एकदम सदुपयोग गरेको छौँ। अब पावर कसको हातमा जान्छ? प्योर नेपाली भएर एकदम सचेत नागरिक भएर हामीले भोट दिइसकेको छौँ। अब कसले जित्छ के हुन्छ हामी
कति घन्टा लाइनमा लाग्यौँ रे रञ्जना?
म त धेरै टाइम लागेन यार मेरो।
म त लाग्यो।
15-20 मिनट लाग्यो मेरो।
एक घन्टा लाग्यो होला मलाई।
15 मिनट, 15 मिनट पनि कसरी भन्दाखेरि त्यहाँ चाहिँ जान आउन जोडेर म त जाने बित्तिकै पाएँ, आइहाल्यो मेरो पालो त। अनि बाहिर निस्केर बसिरह्यो।
हामीले चाहिँ आफ्नो भोटिङ राइट युज गरेछौँ। जुन पार्टीले जित्यो नि त्यो आफ्नो के भन्छ रेस्पोन्सिबिलिटीहरू नबिर्सिने, देशको विकासमा लाग्ने,
त्यही त, भ्रष्टाचार कम गर्ने,
आफ्नो विकासमा लाग्ने होइन,
देशमा केही गर्ने युवाहरू हामी खासमा ठुलो काम गरेर आइसकेको छौँ।
के finally
finally finally guys, experience कस्तो हुँदो रहेछ मलाई थाहा कस्तो हो क्या। त्यहाँ क्या त्यो लाइनमा एकजना पसेको थियो कि मेरो, त्यही पनि के कस्तो अर्कै होला, आँसु आउला जस्तो भएको कि मलाई त। घाम पनि लागिरहेको थियो, घामले पनि होला हुन त, त्यही पनि कि कस्तो एकदम के त्यो हुन्छ नि, एकदम नागरिक, नेपाली नागरिक रहेछु है म आज, एकदम भइसकेको छु आज प्राउड फिल, हल्का फुल्का पावर ममा पनि छ आजको दिन त कमसेकम भन्ने जस्तो सोच आउने कि।
म चाहिँ एक्साइटेड थिएँ।
ओहो, यस्तो गर्व फिल हुँदो रहेछ कि, गर्व फिल।
भोट हाल्नलाई केही नगरे नि होइन, एउटा आफ्नो के भन्छ आफ्नो ड्युटी नागरिक हुनुको पुरा गऱ्यौँ,
निभाइयो, हामीले पुरा गऱ्यौँ। अब अरू नागरिकले के गर्छन्, हामी जस्तो आम नागरिकले त आफ्नो जिम्मेवारी पुरा गरिहाल्छौँ, अब माथिका मान्छेले के गर्छन् भन्ने कुरा हो। घाम यस्तो लाग्यो, कति बज्यो, 1-2। ल गाइज, हाम्रो यहाँ माछा मारिरहेको छन् जनताहरूले। कतिको माछा परिरहेको, के गर्नु लाउनु भयो? ए हो र, यो केसको लागि युज हुन्छ यो? हो र, फर्स्ट टाइम देखेँ भाइ यसको तरकारी औषधि।
यही हो के खाने हो कि म हो यो हो।
च्याउ जस्तो के हो के सब फुल टिप्न लान किन हो के फुल? फुलको बोट चोरी भयो नि केही भएन गाइज, भोट चाहिँ चोरी नहोस् के, भोटमा हिनामिना केही पनि नहोस्। फुल लभरहरू।
यो गजरा बनाउने फुल हो के?
ए, फुलको नाम के भन्नु न यसको?
बास्ना छैन।
छ बास्ना मलाई त्यस्तो आन्टीलाई थाहा होला चमेली फुल त मेन।
चमेली फुल भन्छन् रे यसलाई।
त्यो फुल त अर्कै हो क्या, त्यो त गुजु मुजु थुप्रै हाँगा हुन्छ त। हो त्यो।
केसमा हाल्नु आन्टी?
थाहा छैन मलाई।
ए तपाईँले थाहा छैन हो? तिमीलाई पनि थाहा छैन हो?
मलाई त थाहा।
केसमा हालेको?
घन्टीमा हालेको।
ल तपाईँले केसमा हाल्नु दिदी?
ए म चस्मा लगाएको थिएन भाइ, झुक्कियो।
तपाईँले केसमा हाल्नु आन्टी? आन्टी केसमा हाल्नुभयो के?
केमा हाल्यो भन्ने अब हाल्यो।
ल कस्तो पिम्पल आएको कि फेरि नाकैमा, केसको लक्षण हो यो गाइज? ल गाइज, भोट सोट हालियो, कार्यक्रम सक्यो, भोट हाल्ने कार्यक्रम होइन आजको। अब रिजल्टको पर्खाइमा हो हामी सबैजना। अनि यस्तो मजाले गफ हुन्छ कि, अनि मजा लाग्छ नि त गाउँघरतिर यसो कुराकानी गर्ने, यो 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 यो।
सबै एक्सपिरियन्स हुन्छ, मजा लाग्छ कि। जे होस्, हाम्रो गाउँमा चाहिँ अलि बुझ्ने नै छन् मान्छेहरू। अब मान्छेहरूलाई सम्झाउन यति गाह्रो हुन्छ होइन, सबभन्दा त मेन आफ्नो घरको लागि सम्झाउन यति गाह्रो हुन्छ। अब के गर्ने, अब यिनीहरूको माइन्डसेटलाई चेन्ज गर्न सकिन्न। अझ एउटा मान्छेले के भनिरहेको थियो त्यहाँ, तिमीहरूले के जानेछौ र, हामीले जाने, हामीले बुझ्यौँ भन्छन् कि। अब के भन्नु, के देशको हालत बुझ मान्छेहरू, विश्वभरि बुझ होइन, कस्तो कस्तो मान्छे हुन्छ, कस्तो हुन्छ विकास भनेको। अब यति देख्यो, यही हो विकास भएको, यही गरे उसले केपी ओलीले यस्तो यस्तो भन्छ। के भन्ने, अब आफूले चाहिँ भोट हालियो, जो सदुपयोग गरे जस्तै लागिरहेछ। अब हाम्रो त कुनै पार्टीको मान्छे होइन, केही होइन, हामी फर्स्ट टाइम भोट हालेको। हामीले किन भोट हालेको त? हामीलाई त केही नयाँ आशा छ नि त, त्यही हो नि त सबै हामीले चाहेको कि हाम्रो आशा भनेको के शिक्षा, स्वास्थ्य, खानेपानीदेखि लिएर हरेक गाउँ गाउँ, पहाडदेखि हिमालदेखि लिएर हरेक ठाउँमा विकास होस्, हाम्रो चाहना त्यो हो। भ्रष्टाचार कम होस्, त्यो हो नि त हाम्रो चाहना। सदुपयोग होस्, रिसोर्सेसहरू कति छ नेपालमा, त्यो रिसोर्सेसहरूको युज होस् के। उठ्छन् नेता बनेछन्, जो पनि नेता बनेछन्, केही गर्नु छैन, पार्टी पार्टी भनेछा, पार्टीको अन्ध भएर भोट हालेछा पार्टीलाई। के गर्यो त उनीहरूले? नमस्कार गर्न आएनन्, हामी त भोटै हाल्दैनौँ भनेर बस्छन्। अब जुन नयाँ पुस्ता छन्, जसले परिवर्तन गर्न खोजे, परिवर्तन देख्न खोजे, उनीहरू भोट हाल्नै गएनन्, भोटर आइडी नै बनाएनन्। कसैको माइन्डसेट एकदम कट्टर कट्टर छन् मान्छेहरू। अब हामी त परिवर्तन देख्न चाहने, योचोटि अब हेरौँ कसले जित्छ। अब घन्टीले जित्यो भने केही परिवर्तन भयो, देशमा केही राम्रो भयो भने हामी त्यही पार्टीमै भोट हाल्छौँ होइन, त्यही मान्छेहरूलाई हेर्छौँ, कस्तो मान्छे छ त्यो सब कुछ हेर्छौँ। अब त्यसले चाहिँ केही गरेन भने त हामी पनि अब फेरि नयाँ मान्छेलाई हेर्छौँ नि त, नयाँ पार्टीलाई हेर्छौँ नि त। त्यो हो कि मेन भनेको। हामीले चाहेको भनेको परिवर्तन हो, विकास हो। यो चोटिमा जस्तो देशको चिन्ता मलाई कहिल्यै लागेन कि कस्तो। म सानैदेखि विदेश जान्छु, यो गर्छु त्यो गर्छु भन्ने मान्छे होइन। योचोटि यस्तो मान्छेहरू जब उमेर बढ्दै जान्छ सबै कुराहरू बुझ्दै गइदो रहेछ क्या। अब केही राम्रो होस् भन्न चाहने मान्छे के अब चाहिँ हामी होइन यति कन्सर्न छौँ, अब देशप्रति यति कन्सर्न भइएको छ योचोटि चाहिँ। चिन्ता हुन्छ नि त यार, चिन्ता भनेको यस्तो हुँदो रहेछ कि देशको बारेमा चिन्ता हुने रहेछ कि सिरियसली गाइस। टक्क के जसले जित्यो भने हामी चाहने त अब नयाँ पार्टीले जितोस् होइन, नयाँ पार्टीले जितेपछि राम्रो परिवर्तन होस्, डेभलप होस् हरेक एरियामा भन्ने चाहने हो। तर अब कारणवश अब नेपाली जनताहरूले कसलाई जिताउँछ होइन, जसले जिते पनि तर खतरा परिवर्तन होस् न योचोटि के। जस्तै अब विदेशतिर कस्तो छ, कति राम्रो, कति युज रिसोर्सेसहरू कति राम्रो तरिकाले युज होस् न, देशमै केही गर्न सकियोस् होइन, सबैले गर्न चाहनेहरूले गर्न सकोस्, हरेकको क्षमता अनुसार गर्न सकोस्, रिसोर्सेसहरू युज होस्, टुरिस्टहरू आउनु, ओ my God, यस्तो राम्रो डेभलोप्ड कन्ट्रीमा चाहिँ चेन्ज होस् हाम्रो देश होइन। अनि यस्तो टोल टोलमा पनि के नर्मल गाउँतिर जाँदा पनि यति राम्रो खतरा बाटोहरू, अनि टक्क के सरसफाइ, खानेपानी जाप पनि होस्, अनि टक्क बिजुली लाइटहरू पनि, शिक्षामा पनि परिवर्तन आओस् नयाँ तरिकाले। वही शिक्षा सर्टिफिकेटको लागि पढे जो पनि त्यो नहोस् न, अलिक केही नयाँ होस् न, पढाइको पनि यस्तो भ्यालु होस् के मान्छेहरू रहरले पढ्न खोजुन् के, करले मात्र होइन। यस्तो नयाँ केही होस् भन्ने चाहना हो कि हामी सबैको परिवर्तन होस् कि अब देश परिवर्तन होस्, यही चाहन्छु म त। त्यहाँ भोट हाल्ने बेला यस्तो कस्तो हल्का हल्का भयो नि इमोसनल भइदो रहेछ कि ओहो मसँग चाहिँ पावर, केही न केही पावर छ मसँग, आज चाहिँ म अलिक पावरफुल भएको छु, मैले केही गर्न सक्छु, मैले आज सही व्यक्तिलाई भोट हालेँ भने केही राम्रो हुन्छ कि, सबैको माइन्डसेट पनि यस्तै भइदियो कति राम्रो हुन्थ्यो होला जस्तो लाग्ने। के गर्ने, आफ्नै घरकाले उल्टा उल्टा कुरा गर्छन्। हजुरआमालाई त सम्झाएँ तर हजुरबा त भागिहाल्नु। अब ड्याडीको भोटर आइडी बनाउनु भएन रहेछ, ड्याडी सधैँ उता बाहिर जाने मान्छे, अनि त्यही भएर जे होस् भोटसोट हालियो, ठिकै छ। अब हजुरकोतिर कस्तो छ यताउति कुराकानी गर्दै गरौँला, यसो कमेन्ट पनि गर्दै गर्नु होला।